हेलो एभ्रिवान, सम्पूर्णमा स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी भाइ र म इलामबाट काठमाडौँसम्मको यात्रामा छौँ। यता भाइ चाहिँ रेडी हुँदै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेँ। अनि अब लगभग हाम्रो सम्पूर्ण तयारी चाहिँ भइसकेको छ, जाने मात्रै बाँकी हो। अब बाइक पनि बाहिर रेडी भइसक्यो। जे जे देखिन्छ बाटोमा सबै तपाईँहरूलाई समेट्ने कोसिस गर्छौँ सानो भिडियोमा।
फाइनल्ली साथी हो, आज हामी चाहिँ फिक्कल आइसकेका छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ फिक्कलको बजार चाहिँ। फिक्कलको यो चाहिँ किटलीबाट चिया झरिरहेको मूर्ति यस्तो चाहिँ देखिन्छ। यहाँबाट चाहिँ इलाम बजार जाने बाटो हो भने यताबाट चाहिँ हामी झापातिर जान्छौँ।
साथी फाइनली हामी चाहिँ दमक आइपुगेका छौँ। दमकमा चाहिँ आज हामी होटलमा बसिसकेका छौँ। हजुर, दहीहरू त्यो खानुहुन्न? मलाई फाइदा भयो आज। खाऊँ ल। साथी फाइनल्ली खानासाना खाइसक्यौँ हामीले। अब हामी दमकबाट अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। मोरङ जिल्लाको चाहिँ हामी विराटचोक भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ हामीले आएर एकछिन रेस्ट गऱ्यौँ अनि अब हिँड्ने तर्खरमा फेरि हामी रहेको छौँ। अनि यहाँ पुलिस दाजुले पुरै यहाँ फाइन तिर्न आँट्नु कि क्या हो। भाइ, तपाईँलाई यहाँसम्म यात्रा कस्तो हुँदैछ, कस्तो भइरहेको छ?
एकदम एकदम रमाइलो भइरहेछ, थोरै निन्द्रा लागिरहेछ।
हो,
सबै ठिकै छ भन्नु।
अब चाहिँ निन्द्रालाई गोजीभित्र हालौँ है।
गाईको मूर्ति है यो चाहिँ।
यहाँबाट सुनसरी जाँदा सुनसरी। हामी चाहिँ अहिले गाईघाट र कटारीको बिचमा छौँ। चियाबारी भन्ने ठाउँमा हामी आएको छौँ, तर चियाबारी चाहिँ यहाँ देखिँदैन। त्यो पनि चियाबारी भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। मेरो साथमा हुनुहुन्छ एकजना मेरो भाइ हुनुहुन्छ। भाइको कस्तो लागिरहेछ तपाईँलाई आजको हाम्रो यात्रा कस्तो लागिरहेछ?
यात्रा रमाइलो भइरहेछ एकदम, तर थाकेर बाइकमा एकदम गाह्रो भइरहेछ।
गाह्रो हो। भोलि हामी काम गर्न भ्याइँदैन कि क्या हो त्यसो भए?
हुन्छ।
हजुर, अब चाहिँ हामी यहाँ आराम गरेर फेरि हाम्रो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। केही समय हामी यहाँ एकछिन आराम गर्छौँ अहिले। आइपुग्यो हामी। यहाँबाट चाहिँ हाम्रो होइन दाङ, ओखलढुङ्गा, सोलुखुम्बु पुगिन्छ यहाँबाट चाहिँ। योबाट हामी काठमाडौँ पुगिन्छ अब यहाँबाट भिमान हुँदै हुँदै। साथी अहिले चाहिँ हामी कटारीबाट भिमानतर्फ जाँदै गर्दाखेरि दुधौली भन्ने ठाउँमा चाहिँ एउटा हामीले अचम्मको दृश्य देखेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले शिवजीको चाहिँ मूर्ति जङ्गलमा चाहिँ यस्तो दामी माथि बनाएको रहेछ। यो चाहिँ दुधौलीको चाहिँ ए चाहिँ हल्का ढल्के भएको छ हो। दुधौली भन्ने ठाउँमा छौँ हामी चाहिँ अहिले। यो बाट भिमानतर्फ आउने बाटोमा छ। तपाईँ पनि यता यात्रा गर्दाखेरि दुधौली भन्ने ठाउँमा चाहिँ रोकेर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। फाइनल्ली साथी अहिले चाहिँ हामी सिन्धुली आइसकेका छौँ। अब सिन्धुलीमा यहाँ खाजा टक्क खाएर हामी उकालो लाग्नेछौँ। सिन्धुली गढी माथि तपाईँहरूलाई थाहा छँदैछ होला, सिन्धुली चाहिँ यो सुन्तलाको र जुनाको चाहिँ एकदम फेमस नै ठाउँ हो, प्रख्यात छ यहाँको सिन्धुलीको जुना सुन्तला चाहिँ। हामी टक्क यहाँ सिन्धुलीमा चाहिँ टक्क खाना खाएर चाहिँ अब हामी लाग्छौँ उकालोतर्फ। अहिले चाहिँ 4 बजिसकेको छ, अब कति बजे पुगिन्छ अब देखाइहाल्छौँ हामी। अहिले भने हामी चाहिँ अब बाटो लाग्यौँ सिन्धुली उकालोतर्फबाट।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down. Their songs entwined with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude I am found. Oh, whispering pines, sing me your tune.
साथी अहिले चाहिँ हामी यहाँ जय श्री सीतादेवी माता भन्ने मन्दिरमा आएको छौँ। यो चाहिँ ऐनै ऐना भएको छ। यहाँ चाहिँ रातिको दृश्य यस्तो रहेको छ। यहाँ राति म कहिले पनि आइपुगेको थिइनँ भने आज चाहिँ हामी काठमाडौँ हिँडेको मान्छे सकिएन जानलाई। यहाँ तल मुलकोट भन्ने ठाउँमा चाहिँ आज हामी बस्ने प्लानिङ गरेको छौँ भने अहिले चाहिँ हामी रातिको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मन्दिर ऐना ऐना भएको ठाउँमा छौँ अहिले हामी। ऐना ऐना भएको ठाउँको रातिको दृश्य चाहिँ यस्तो रहेको छ है। आज हामी काठमाडौँ पुग्न सकिएन, आज हाम्रो बास यतै मुलकोटमा हुनेछ। गुड मर्निङ साथीहरू सबैमा। आज चाहिँ हामी हिजो हिँडेको इलामबाट काठमाडौँसम्मको यात्रामा चाहिँ हामी हिजो आउन सकिएन। हिजो चाहिँ हामी मुलकोटमा बास बसियो अनि हामी बेलुकी पनि भिडियो बनाउनु सकिएन, थाकियो धेरै नै। अनि बिहान पनि चिसोले गर्दाखेरि भिडियो बनाउनु पाइएन। हामी चाहिँ बिहान लगभग 6 बजी हिँडेको होला। अहिले चाहिँ हामी भकुण्डीसँग आइसकेको छौँ। घाम भर्खर देखियो यहाँ आएर। अनि यसो चिसोको अवस्थामा चाहिँ हामी टक्कै यहाँ चिया सिया खानु, एकछिन घाम तापेर फेरि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ भन्दै अब चाहिँ हामी चिया सिया खान्छौँ। चिया एउटा आइसकेको छ यहाँनिर। तपाईँको यो सेकेन्ड टाइम होइन त काठमाडौँको यात्रा, तपाईँलाई कस्तो लागिरहेको छ काठमाडौँको यात्रामा सेकेन्ड टाइममा?
हजुर, एकदम रमाइलो भइरहेछ।
बाटोको अवस्था के थियो, कस्तो थियो?
बाटो चाहिँ बिचमा अलिक खराब रहेछ, र पनि समग्रमा भन्ने हो भने यात्रा रमाइलो छ।
साथी फाइनल्ली हामी चाहिँ काठमाडौँ आइसकेका छौँ। आएर यसो आराम गरेर भिडियो बनाइयो, साह्रै थाकियो हामी। त्यो भएको कारणले गर्दाखेरि हामी अब भिडियो यहीँ इन्डिङ गर्न जाँदैछौँ। भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।